Assumptions of the model. Model भन्नाले हिजोको लेक्चरमा गरेको मोडलको के कस्ता एजुम्सन्सहरू थिए भन्ने कुरोहरू हेरौँ। फर्स्ट वान हामीले के भन्यौँ त भन्दाखेरि क्यास रिक्वायरमेन्ट चाहिँ सर्टेन छ र तपाईँको चाहिँ हाम्रो it is known with certainty भन्ने कुरोहरू भयो। Annual cash requirement is certain छ र तपाईँको चाहिँ सर्टेन एन्ड नोन भन्ने कुरोहरू आयो। कति वर्षभरिको क्यास रिक्वायरमेन्ट के छ भन्ने कुरोहरू हामीलाई के हुन्छ अरे भन्दाखेरि यकिनका साथ हामीले भन्न सक्छौँ भन्ने कुरोहरू भयो। First one. Second one, cash holding cost भन्नुको मतलब carrying cost is known and is constant. जति तपाईँको चाहिँ क्यासको होल्डिङ कस्ट छ अथवा तपाईँको चाहिँ अपर्च्युनिटी कस्ट छ, क्यारिङ कस्ट छ, त्यसलाई चाहिँ हामीलाई थाहा छ र त्यसलाई चाहिँ त्यो कन्सट्यान्ट छ भन्ने कुरोहरू के हुन्छ भन्दाखेरि यसको एजुम्सन हुन्छ। त्यस्तै third one, transaction cost is known and is constant. हाम्रो पर ट्रान्जेक्सन कति हो भन्ने कुरोहरू थाहा हुन्छ। कस्ट जस्तै ट्रान्जेक्सन भन्नाले मैले भनिहालेँ सर्ट टर्म मार्केटेबल सेक्युरिटिजलाई क्यासमा कन्भर्ट गर्ने अथवा क्यासलाई सर्ट टर्म मार्केटेबल सेक्युरिटिजमा कन्भर्ट गर्ने, यो गर्नको लागि के कति खर्च लाग्छ भन्ने कुरोहरू चाहिँ तपाईँको थाहा छ र यो तपाईँको चाहिँ ओभर the period constant हुन्छ भन्ने कुरो एजुम्सन भयो। Fourth one, another assumption is cash is used uniformly over the period of time, over the period of time, over the period of time and is known with certainty. ठिक छ। भनेपछि हाम्रो के हुन्छ त भन्दाखेरि यो मोडलको एजुम्सन भनेर भनेको कि क्यास चाहिँ युनिफर्मली हामीले के गर्छौँ भनेर भन्दाखेरि युज गर्छौँ भन्ने कुरोहरू पनि यसको एजुम्सन हुन्छ। जस्तै मानौँ मैले भने के भनेर भन्दाखेरि वर्षभरिमा 5 लाख रुपियाँको के छ अरे भन्दा क्यास रिक्वायरमेन्ट छ भन्यो भने यहाँ यसले के एजुम्सन गर्ने भयो त भनेर भन्दा, अथवा 5 लाख नभनौँ, मानौँ वर्षभरिको तपाईँको चाहिँ 3,65,000को क्यास रिक्वायरमेन्ट छ अरे भनेर भन्यो भने हाम्रो एक दिनको कति हुने भयो भन्दाखेरि मैले डिभाइडेड बाई 365 गरेँ भने डेली क्यास रिक्वायरमेन्ट कति भयो त 1000। यसले के मान्यो त भन्दाखेरि दिनदिनै 1000 रुपियाँको आवश्यकता पर्छ, 1000भन्दा तलमाथि हुँदै हुँदैन भन्ने कुरोहरू यसको के भयो भन्दाखेरि एजुम्सन भयो, जुन रियल लाइफमा प्र्याक्टिसमा नहुन सक्छ कि कहिले बढी चाहिने कहिले कम चाहिने पनि त हुन सक्ला नि त। तर यसको एजुम्सन के भयो भन्दाखेरि यहाँ क्यास चाहिँ युनिफर्मली युज हुन्छ over the period of time र यसलाई हामीले सर्टिनिटीका साथ भन्न सक्छौँ भन्ने कुरो आयो। ठिक छ। यो केही एजुम्सन्सहरू जुन हामीले लास्ट लेक्चरमा लिएर के गरिसक्यौँ त भनेर भन्दाखेरि जसरी इन्भेन्ट्रीको टोटल कस्ट क्यालकुलेट गऱ्यौँ र कहाँ मिनिमम हुन्छ भनेर भन्यौँ, त्यसरी नै तपाईँको चाहिँ एक पटकमा कति क्यास होल्ड गर्ने ताकि तपाईँको चाहिँ overall cost of holding the cash र तपाईँको के भनेर भन्दाखेरि ट्रान्जेक्सन कस्ट के होस् भनेर भन्दा मिनिमम होस् भन्ने कुरो हामीले हेऱ्यौँ। अब यो त भयो के भनेर भन्दाखेरि जब के हुँदाखेरि भनेर भन्दा क्यासलाई हामीले सर्टेनिटीका साथ भन्न सक्छौँ यतिकै रिक्वायरमेन्ट छ क्यास भन्ने कुरोहरू यो मोडल युज गर्ने भने अर्को मोडल भनेको कहिले युज हुने भयो भनेर भन्दा यदि तपाईँको चाहिँ क्यासको सर्टेनिटी छैन अरे, कति चाहिने भन्ने कुरो ठ्याक्कै यकिनका साथ हामीले भन्न सक्दैनौँ भने सेकेन्ड नम्बर मोडल युज गर्नु पर्यो। 2 नम्बर लेखौँ त, मिलर ओर मोडल, यो सबै फाइनेन्सियल साइन्टिस्टको नामहरू भयो, अर ORR है, मिलर ओर मोडल। अर यसलाई हामीले के पनि भन्छौँ भन्दाखेरि STACHO SIC model, stochastic model पनि हामीले भन्छौँ यसलाई। अब यो के हो त भनेर भन्दा यहाँ तपाईँको चाहिँ स्ट्याचोसिक भनेर भनेको त्यहाँ के हुन्छ अरे भनेर भन्दाखेरि क्यास चाहिँ इभनली फ्लो हुँदैन अथवा तपाईँको क्यास चाहिँ को रिक्वायरमेन्ट चाहिँ सधैँ एउटै कन्सट्यान्ट हुँदैन भनेर भन्यो भने कहिले फ्लक्चुएट भइरहेको छ। जस्तै अहिलेको केसमा हामीले के भन्यौँ भनेर भन्दाखेरि वर्षभरिको एनुअल क्यास रिक्वायरमेन्ट 3,65,000 हो भने एक दिनको कति भन्दाखेरि 1000 भन्यौँ। त्यो कहिले हुन्छ 1000 भन्दाखेरि यदि तपाईँको कन्सट्यान्ट रूपमा सधैँभरि हजारै लाग्छ भन्ने एजुम्सन भयो भने नि यहाँ चाहिँ तपाईँको के हुने भयो भनेर भन्दाखेरि क्यासको रिक्वायरमेन्ट भनेको बढ घट हुनसक्छ, चेन्ज हुनसक्छ भन्ने कुरोहरू आयो। आउनुहोस् लेखौँ। अकर्डिङ टु this model, यो मोडल अनुसार कमा क्यास रिक्वायरमेन्ट अथवा cash flow, cash requirement slash cash flow is completely stochastic. That is तपाईँ के भनेर भन्दाखेरि यसको मिनिङ हुन्छ which can be estimated statistically but are uncertain. अहिलेको केसमा के थियो भन्दाखेरि क्यासको रिक्वायरमेन्ट हामीले के गर्न सक्छौँ अरे भनेर भन्दा ठ्याक्कै सर्टेनिटीका साथ भन्न सक्छौँ भन्ने केसमा हामीले हिजोको मोडल लगायौँ। भन्ने आजको मोडलमा के छ भनेर भन्दाखेरि स्ट्याचोसिक भनेको के भनेर भन्दाखेरि यहाँ हामीले के गर्न सक्दैनौँ त भनेर भन्दाखेरि चाहिँ सर्टेनिटीका साथ कति क्यास रिक्वायरमेन्ट हो भनेर भन्न सक्दैनौँ। That is cash requirement is uncertain. भनेपछि जहाँ अनसर्टेनिटीका कुराहरू आउँछ त्यहाँ तपाईँको प्रोभाबिलिटीका कुराहरू आउने भयो। भन्नुको मतलब हामीले इस्टिमेट चाहिँ गर्न सक्छौँ तर तपाईँको चाहिँ ठ्याक्कै सर्टेनिटीका साथ चाहिँ तपाईँको चाहिँ क्यासको रिक्वायरमेन्ट भन्न सक्दैनौँ भन्यो भने यो मोडल युज गर्ने भन्ने कुरो आयो। आउनुहोस् this model लेखौँ। This model is used to determine the size and time of transfer, the size and time of transfer, the size and time of transfer between the investment account, between the investment account and cash account. हामीले के भनिसक्यौँ त भन्दाखेरि हिजै मैले एउटा थिम लेखाएको थिएँ। The theme of cash management is के भन्ने थियो भन्दा यदि मसँग सरप्लस क्यास ब्यालेन्स छ भन्यो भने के गर्छौँ अरे भन्दाखेरि त्यसलाई सर्ट टर्म मार्केटेबल सेक्युरिटिजमा लगानी गर्छौँ र मलाई क्यासको रिक्वायरमेन्ट भयो भने मैले के गर्छु अरे भन्दाखेरि त्यो सर्ट टर्म मार्केटेबल सेक्युरिटीलाई बेच्छु भन्ने कुरोहरू भनेको थियो। यही कुराहरू हाम्रो के पर्छ अरे भन्दा क्यास म्यानेजमेन्टमा पर्छ अरे। भनेपछि यसले के बारेमा बताउँछ भन्दा it says the time, एउटा टाइमको बारेमा बताउँछ कि कहिले चाहिँ हामीले यो इन्भेस्टमेन्ट अकाउन्ट र तपाईँको चाहिँ क्यास एकाउन्टको बिचमा फ्लिप गर्ने भन्ने कुरोहरूको बारेमा बताउँछ। This model is used to determine the size and time of the transfer between investment account and cash account भनेर भन्ने है। That is यो भन्नुको मतलब कहिले चाहिँ क्यासलाई सर्ट टर्म मार्केटेबल सेक्युरिटिजमा कन्भर्ट गर्ने र कहिले चाहिँ सर्ट टर्म मार्केटेबल सेक्युरिटिजलाई क्यासमा कन्भर्ट गर्ने र कति एमाउन्टमा गर्ने भन्ने कुरोहरू आयो। That is तपाईँको I can से यो ट्रान्सफर भनेको के हो भनेर भन्दाखेरि that is investing in short term marketable securities, investing in short term marketable securities or selling the short term marketable securities. भने यसले के को बारेमा बताइरहेको छ भनेर भन्दाखेरि इन्भेस्टमेन्ट अकाउन्ट भन्नाले के बुझ्यो भन्दाखेरि इन्भेस्टमेन्ट अकाउन्ट भन्नाले तपाईँको पैसा के को रूपमा बसिरहेको छ भन्दाखेरि सर्ट टर्म मार्केटेबल सेक्युरिटिजको रूपमा बसिरहेको छ। क्यास एकाउन्ट भनेको जब तपाईँले त्यो सर्ट टर्म मार्केटेबल सेक्युरिटीलाई बेच्नुहुन्छ, त्यो केमा कन्भर्ट हुन्छ त? क्यासमा कन्भर्ट हुन्छ। भनेपछि यसले टाइमिङको बारेमा बताउने भयो कि कहिले चाहिँ यो सर्ट टर्म मार्केटेबल सेक्युरिटिजमा इन्भेस्ट गर्ने भन्नुको मतलब जेनरली कहिले होला भन्दाखेरि एक्सेस पैसा छ भने गर्ने होला र कति एमाउन्टमा गर्ने त नि इन्भेस्टमेन्ट, त्यो कुराहरू पनि आउने भयो। र कहिले चाहिँ फेरि तपाईँको त्यो सर्ट टर्म मार्केटेबल सेक्युरिटिजलाई बेचेर क्यासमा कन्भर्ट गर्ने भन्ने कुरो बारेमा यसले के गर्ने भयो भन्दा यो मोडलले बताउनु भयो। अब यो मोडलमा हामीले के गर्छौँ भन्दाखेरि विभिन्न कन्ट्रोल लिमिट्सहरू सेट गर्छौँ। जस्तै कन्ट्रोल लिमिट भनेको यति लेभलभन्दा माथि क्यास गयो भने नि के गर्ने भनेर भन्दाखेरि धेरै क्यास ब्यालेन्स भयो भने अब सर्ट टर्म मार्केटेबल सेक्युरिटीमा लगानी गरौँ, अप्पर कन्ट्रोल लिमिट। त्यसै लोवर कन्ट्रोल लिमिट हामीले लगाउँछौँ के को लागि भनेर भन्दाखेरि lower control limit for minimum cash balance, ए योभन्दा कम गयो भनेपछि अब के गरौँ भनेर भन्दाखेरि सर्ट टर्म मार्केटेबल सेक्युरिटिजलाई अब बेचौँ र क्यासमा कन्भर्ट गरौँ भन्ने कुरोको लिमिट हामीले के गर्ने भयो भन्दाखेरि सेट गर्ने भयो। हायर लिमिट र लोवर लिमिट हामीले के गर्छौँ भन्दाखेरि सेट गर्छौँ। लेखौँ various control limits, namely upper control limit, upper control लिमिटलाई हामीले के भन्छौँ भन्दाखेरि युएल अथवा एच पनि भन्छौँ। अप्पर लिमिट अथवा एच फर हायर लिमिट भनेको कारणले गर्दा एच भनेर भन्यो। त्यस्तै तपाईँको चाहिँ हाम्रो लोवर कन्ट्रोल लिमिट, यसलाई लोवर लिमिट भएको भएर एलएल भनेर भने अथवा तपाईँको चाहिँ हाम्रो ओले पनि जनाइन्छ, ओ अथवा ओ। त्यस्तै तपाईँको चाहिँ हाम्रो अर्को लिमिट छ रिटर्न पोइन्ट, that is तपाईँको आरपी अथवा हामीले यसलाई भन्यौँ जेड पनि भन्छौँ। यो तिनवटा लिमिट्सहरू हामीले के गर्छौँ भनेर भन्दाखेरि सेट गर्छौँ, आर सेट, यो लिमिट्सहरूलाई सेट गर्छौँ to determine the size and timing, to determine the size and timing of transfer between investment account and cash account, investment account and cash account. Investment account and cash account भने के हो मैले भनिसकेँ। जब तपाईँले चाहिँ एक्सेस क्यास भयो भने के गर्नुहुन्छ भन्दा सर्ट टर्म मार्केटेबल सेक्युरिटिजमा लगानी गर्नुहुन्छ, that is मेरो पैसा केमा छ भन्दा इन्भेस्टमेन्ट अकाउन्टमा छ भन्ने कुरो भयो। जब मसँग एक्सेस पैसा हुन्छ के गर्छु भन्दाखेरि त्यो सर्ट टर्म मार्केटेबल सेक्युरिटिजलाई बेच्छु, त्यसपछि केमा रूपान्तरित गर्छु भन्दाखेरि क्यासमा रूपान्तरित गर्छु। If I show you this in the diagram, मैले यो लिमिट्सहरूलाई के गरेँ भनेर भन्दाखेरि डायग्राममा सो गरेँ र यो डायग्रामले केही भनिरहेको हुन्छ त्यसलाई तपाईँले के गर्नु पर्यो भन्दाखेरि बुझ्नु पर्यो। हेर्नु है, यहाँ मैले के सेट गरेँ भनेर भन्दाखेरि let us say I have set the upper limit, this is upper limit, यो भनेको म्याक्सिमम क्यास ब्यालेन्स हो भन्ने कुरोहरू आयो। This is तपाईँको चाहिँ युएल अप्पर लिमिट अर तपाईँको चाहिँ हाम्रो एच भनेर भन्यो। अप्पर लिमिट भन्दा तल हुन्छ के भनेर भन्दाखेरि रिटर्न पोइन्ट, this is तपाईँको रिटर्न पोइन्ट अर तपाईँको यसलाई हामीले के भन्यौँ भन्दा जेड भन्यौँ। र तपाईँको चाहिँ हाम्रो के हो भन्दाखेरि this is यो लिमिटलाई हामीले के भन्यौँ लोवर लिमिट अर तपाईँको चाहिँ ओ पनि भन्यौँ। अब यहाँ हामीले के प्लट गर्दैछौँ त भनेर भन्दाखेरि this is the point of time, समय अनुसारको केलाई प्लट गर्दैछौँ भनेर भन्दाखेरि क्यास ब्यालेन्सलाई प्लट गर्दैछौँ, ठिक छ। समय अनुसार क्यास ब्यालेन्सलाई हामीले के गर्दैछौँ भनेर भन्दाखेरि प्लट गर्दैछौँ। अब के भयो भनेर भन्दाखेरि हेर्नुहोस् है, यहाँ क्यास ब्यालेन्स समय अनुसार बढ्ने घट्ने भइरहन्छ। जस्तै म कहाँबाट सुरु गरेको थिएँ भन्दाखेरि this point of टाइमबाट सुरु गरेको थिएँ, जहाँ मेरो सुरुमा के थियो अरे भन्दाखेरि पैसा यो लेभलमा थियो अरे क्यास ब्यालेन्स। अब मैले काम गर्दै जाँदाखेरि कहिलेकाहीँ क्यास ब्यालेन्स हाई होला, कहिले तपाईँको चाहिँ हाम्रो लो होला, यसरी तपाईँको चाहिँ हाम्रो फ्लक्चुएट हुँदै जाने भयो। अब जुन पोइन्टमा गएर तपाईँ के हुन्छ भनेर भन्दाखेरि मेरो क्यास ब्यालेन्सले कहाँ छुन्छ भनेर भन्दाखेरि हायर पोइन्टमा छुन्छ। त्यो हायर पोइन्टमा छुने बित्तिकै हामीले के भन्छौँ त भनेर भन्दाखेरि तपाईँ कहाँ रिटर्न हुनु पर्यो भन्दाखेरि यो हायर पोइन्टमा पुगेपछि you need to return to the return पोइन्टमा तपाईँ झर्नुपर्छ भनेर भन्छ।
रिटर्न पोइन्टमा आउनु पर्यो। भनेपछि तपाईँसँग एक्सेस पैसा भयो भनेपछि इन्भेस्टमेन्ट गर्न पर्यो कि भएको इन्भेस्टमेन्टलाई बेच्न पर्यो? ल भन्नुहोस्। मसँग तपाईँको चाहिँ हाई क्यास ब्यालेन्स छ भनेपछि मसँग भएको पैसा इन्भेस्ट गर्छु। कति इन्भेस्ट गर्नु पर्यो ताकि तपाईँ रिटर्न पोइन्टमा आउनुहुन्छ? ल भन्नुहोस्। यहाँ पुग्नको लागि, यो पोइन्टमा पुग्नको लागि कति इन्भेस्टमेन्ट गर्नु पर्यो? अहिले तपाईँ एचमा हुनुहुन्छ, एच is also amount, एउटा एमाउन्ट हो, जेड अल्सो एमाउन्ट हो। भनेपछि तपाईँ एचमा हुनुहुन्छ भने यो सिलिङमा पुगेपछि अब के गर्नु पर्यो अरे भनेर भन्दा यो म्याक्सिमम् भयो, अब यसलाई के गरौँ भनेर भन्दा रिटर्न पोइन्टमा झारौँ भन्यो भने कतिको इन्भेस्टमेन्ट गर्नु पर्यो? एच माइनस जेडको इन्भेस्टमेन्ट गर्नु पर्यो। भनेपछि मैले यहाँ के भन्छु भनेर भन्दाखेरि यो यसलाई तपाईँको चाहिँ अब इन्भेस्टमेन्ट गरेर फेरि यहाँ लिएर आउनुहोस् भनेर भन्ने भयो। ठिक छ। यहाँ मैले यो पोइन्टमा के भने इन्भेस्ट, कति इन्भेस्टमेन्ट गर्नुहोस् भन्दाखेरि एच माइनस जेड, एच भनेको नि एमाउन्ट हो, जेड भनेको नि एमाउन्ट हो, in short term marketable securities. ठिक छ। सर्ट टर्म मार्केटेबल सेक्युरिटिजमा के गर्नुहोस् भनेर भन्दा इन्भेस्ट गर्नुहोस् भन्ने कुरो रह्यो। अब फेरि तपाईँको चाहिँ हाम्रो के होला भन्दाखेरि यो साइकल त रन भइरहेको छ, तपाईँको चाहिँ क्यास भन्ने बढ्ने घट्ने भइरहेको छ। मानौँ कुनै पोइन्टमा गएर के भयो भनेर भन्दाखेरि फेरि यहाँबाट बढ्न थाल्यो अरे, let us से यहाँबाट फेरि के भयो भन्दा क्यास ब्यालेन्स बढ्न थाल्यो र यहाँबाट फेरि घट्यो अरे, let us से, र घटेर तपाईँ के भयो भनेर भन्दाखेरि यो पोइन्टमा आयो क्यास ब्यालेन्स। यही ग्राफ हुनुपर्छ भन्ने जरुरी छैन, पहिले घट्न पनि सक्ला अथवा पहिले बढ्न पनि सक्ला। यो त मैले हाइपोथेटिकल एउटा इक्जाम्पल दिएको भएँ। यहाँबाट बढ्यो अरे र एउटा पोइन्टमा आएर यहाँ के भयो भन्दाखेरि मिनिमम लोवर लिमिटमा आयो अरे भनेपछि एकदमै क्यास ब्यालेन्स अब न्यून भयो भनेपछि अब मैले फेरि के भन्छु भन्दाखेरि यो न्यून भयो भनेपछि तपाईँ फेरि रिटर्न पोइन्टमा फर्किनुपर्छ है, यहाँ फर्किनुपर्छ भनेपछि भन्नुहोस् यहाँ फर्किनलाई मैले बेच्न पर्यो कि फेरि इन्भेस्ट गर्नु पर्यो? बेच्नु पर्यो। कति बेच्नु पर्यो ताकि तपाईँको चाहिँ के होस् भनेर भन्दा तपाईँ फेरि जेडमा पुग्नुको लागि कति बेच्नुपर्छ? तपाईँको उद्देश्य के हो भन्दा यो रिटर्न पोइन्ट भनेको यो एउटा लेभल हो। यो भने तपाईँको के भन्दाखेरि नर्मल लेभल जस्तो बुझ्नुहोस्। यति नर्मल लेभलमा पुग्नको लागि भन्नु कतिको सर्ट टर्म मार्केटेबल सेक्युरिटीलाई बेच्नुहुन्छ, यहाँ पुग्नु पर्यो तपाईँ फेरि यहाँ पुग्नु छ भन्यो भने कति बेच्नु पर्यो? सेल गर्नु त हो। अहिले तपाईँ जिरोमा हुनुहुन्छ, जेडमा पुग्ने चाहना हो तपाईँको भन्यो भने कति बेच्नु पर्यो? जेड माइनस ओ भनेर भन्नु पर्यो। Sell Z minus O amount of short term marketable securities. Job Z minus O amount मैले बेच्छु तब म फेरि कहाँ पुग्छु भन्दाखेरि जेडमा पुग्छु भन्ने कुरोहरू भयो। अब जब तपाईँको क्यास ब्यालेन्स चाहिँ के हुन्छ भनेर भन्दाखेरि यो अप्पर लिमिट र लोवर लिमिटको बिचमा हुन्छ, जस्तै बिचबिचमा पनि त छ नि क्यास ब्यालेन्स, यहाँ छ यहाँ छ, त्यतिखेर तपाईँको सेलिङको काम पनि हुँदैन, इन्भेस्टिङको काम पनि हुन्न। भनेपछि सेलिङ र इन्भेस्टमेन्टको काम कहाँ मात्र हुन्छ भन्दा जब अप्पर सिलिङ र लोवर सिलिङ छुन्छ तब बल्ल सेलिङ र तपाईँको चाहिँ हाम्रो इन्भेस्टिङको कुरा हुनुभयो। जब अप्पर सिलिङ छुन्छ, अप्पर सिलिङ छोएपछि तपाईँ के गर्नु पर्यो भन्दा एच माइनस जेड एमाउन्टको तपाईँको चाहिँ इन्भेस्टमेन्ट गर्नु पर्यो। जब लोवर सिलिङ छुन्छ त्यतिखेर कतिको तपाईँको चाहिँ सेल गर्नु पर्यो भनेर भन्दाखेरि जेड माइनस ओ बराबरको तपाईँको सेल गर्नु पर्यो। यो ग्राफ के हो सर भन्दाखेरि this is a graph. यो के को ग्राफ हो भनेर भन्दाखेरि कर्भ रिप्रेजेन्टिङ क्यास ब्यालेन्स। भनेपछि क्यास ब्यालेन्स कति कति छ भन्ने कुराहरूको यसले तपाईँको चाहिँ हाम्रो यो कर्भले देखाइरहेको छ। यो चार्टलाई तपाईँले जे बुझ्नुभयो त्यसलाई एक्सप्लेन गरौँ है त, ठिक छ। Here the chart shows के सो गर्छ भन्दाखेरि एक number, when cash balance reaches the upper limit, that is तपाईँको चाहिँ हाम्रो H comma an amount equal to H minus Z is invested in short term marketable securities, comma such that के हुनु पर्यो अरे त भनेर भन्दाखेरि cash balance comes down to return point Z। ठिक छ। जब तपाईँको अप्पर लिमिट छुन्छ क्यास ब्यालेन्सले तब के गर्नुहोस् अरे भन्दा एच माइनस जेड एमाउन्टको चाहिँ रकम सर्ट टर्म मार्केटेबल सेक्युरिटिजमा लगानी गर्नुहोस् ताकि तपाईँको क्यास ब्यालेन्स कहाँ पुगोस् भन्दाखेरि रिटर्न पोइन्ट जेडमा आओस् भन्ने कुरो भयो। दुई नम्बर, अब त एक्सप्लेनेसन नै गर्न सक्नुहुन्छ। When cash balance reaches the lower limit, that is O, an amount equal to के गर्नु पर्यो भन्नुहोस् त, comma short term marketable securities amounting Z minus 0, Z minus O is sold such that the cash balance rises up to return point, that is तपाईँको अगेन Z। जब लोवर लिमिट पुग्यो भनेपछि तपाईँको उद्देश्य के हुनुभयो? क्यास ब्यालेन्सलाई बढाउने भयो। बढाउनको लागि के गर्नु पर्यो? बेच्नु पर्यो। भन्यो भने जब तपाईँको क्यास ब्यालेन्स हाई भयो, हाई भएपछि के गर्नुहुन्छ भन्दाखेरि तपाईँले इन्भेस्टमेन्ट गर्नुहुन्छ र क्यास ब्यालेन्सलाई लो लिएर आउनुहुन्छ। र तिन नम्बर यसलाई इन्टरप्रिटेसन गर्दाखेरि no transaction between cash to marketable securities and that is तपाईँको चाहिँ हाम्रो के भन्न सकिन्छ भन्दाखेरि purchase transaction and marketable securities to cash। यसलाई के भन्नु पर्यो? मार्केट सेक्युरिटीलाई क्यासमा कन्भर्ट गर्ने भनेपछि बेचेको हो कि किनेको? बेचेको। Purchase, that is sales transaction is made when cash balance is between upper limit, that is तपाईँको चाहिँ हाम्रो H, and lower limit, that is O। यदि तपाईँको क्यास ब्यालेन्स के छ अरे भनेर भन्दाखेरि अप्पर लिमिट र लोवर लिमिटको बिचमा छ भने त्यहाँ कारोबार हुँदैन, बेच्ने कारोबार पनि हुँदैन, पर्चेसको कारोबार पनि नहुने भयो। यही कुराहरू हाम्रो के गरिरहेको छ भन्दाखेरि यो चार्टले तपाईँको चाहिँ हाम्रो डिफाइन गरिरहेको छ अथवा एक्सप्लेन गरिरहेको छ। ठिक छ। भनेपछि हामीले यहाँ के भन्यौँ भनेर भन्दा सिम्पली के भन्यौँ भन्दा क्यास ब्यालेन्स अप डाउन हुनसक्छ। अप डाउन भए तापनि के गर्नु पर्यो अरे भनेर भन्दा बिचबिचमा यदि तपाईँको चाहिँ यो अप्पर लिमिट भयो, यो लोवर लिमिट भयो, यदि तपाईँको क्यास ब्यालेन्स अप्पर लिमिट र लोवर लिमिटको बिचमा छ भने नि किन्ने बेच्ने कारोबार हुँदैन। सर्ट टर्म मार्केटेबल सेक्युरिटीलाई क्यासमा ल्याने अथवा क्यासलाई सर्ट टर्म मार्केटेबल सेक्युरिटिजमा लाने काम हुँदैन। तर जब तपाईँको चाहिँ हाम्रो क्यास ब्यालेन्स यति माथि पुग्यो कि अप्पर लिमिटलाई छोयो भने नि के गर्नु पर्यो भन्दा अब क्यास ब्यालेन्स धेरै भयो, धेरै भएपछि कहाँ लगानी गर्नुहोस्? सर्ट टर्म मार्केटेबल सेक्युरिटिजमा लगानी गर्नु। कति गर्नु भन्दा एच माइनस जेड गर्नु, ताकि तपाईँको चाहिँ हाम्रो क्यास ब्यालेन्स फेरि झरेर कहाँ आओस् भन्दाखेरि रिटर्न पोइन्ट जेडमा आओस्। केही गरेर कदम कदाचित यही काम गर्ने सिलसिलामा के भयो भनेर भन्दा मेरो क्यास ब्यालेन्स न्यून भयो, एकदमै कम भएर लोवर लिमिटमा आयो भने नि अब के गर्नु पर्यो? लोवर लिमिटमा आइसकेपछि त भन्दा मलाई क्यास ब्यालेन्स फेरि चाहियो भने चाहिँ मसँग भएको सर्ट टर्म मार्केटेबल सेक्युरिटीलाई बेच्छु, बेचेर तपाईँको फेरि जेडमा पुग्न खोज्छु। बेच्नको लागि कति बेच्नु पऱ्यो त भन्दा अहिले ओमा छु भने जेडमा पुग्नको लागि कति बेच्नु पऱ्यो, जेड माइनस ओ बेच्नु पऱ्यो भन्ने कुरा। यही थिम मैले के भने भन्दाखेरि भने बिचबिचमा तपाईँ हुनुहुन्छ भन्यो भने त्यसमा बेच्ने किन्ने कारोबारहरू हुँदैनन् भन्ने कुरो आयो। नेक्स्ट वान, अब कुरा आयो के त भन्दा यो अप्पर लिमिट लोवर लिमिटहरू कसरी सेट गर्ने हो त नि, कति क्यास ब्यालेन्सलाई मैले म्याक्सिमम क्यास ब्यालेन्स पुग्यो भनेर भन्ने अथवा कति क्यास ब्यालेन्सलाई चाहिँ तपाईँको चाहिँ हाम्रो मिनिमम क्यास ब्यालेन्स भन्ने भन्ने कुरोहरू तपाईँको चाहिँ हाम्रो कसरी पत्ता लगाउनु त। लेखौँ, the upper limit H and lower limit O are set on the basis of के के कुरा हेरिन्छ भनेर भन्दाखेरि A number, opportunity cost of holding the cash, that is तपाईँको चाहिँ हाम्रो क्यारिङ कस्ट कति छ भनेर तपाईँको हेरिन्छ। दुई नम्बर हाम्रो अर्को के हेरिन्छ भनेर भन्दाखेरि degree of likely fluctuation in the cash balance, degree of likely fluctuation in cash balance. अब भन्नुहोस् यो फ्लक्चुएसन कसले दिन्छ, के हो प्यारामिटर तपाईँको चाहिँ यो डेभिएसन पत्ता लगाउने भन्दाखेरि हामीले के पढ्थ्यौँ, तपाईँलाई फ्लक्चुएसन चाहियो अरे कुनै पनि भेरिएबलमा भने त्यो कसले दिन्छ भन्दा that is sigma or हामीले के भन्छौँ भन्दाखेरि भेरिएन्स। म्याथमा पढेको यही कुराहरू। त्यस्तै तपाईँको चाहिँ हाम्रो पोर्टफोलियो म्यानेजमेन्टमा पनि कतिको रिस्किनेस छ भनेर भन्दा के गर्यौँ भन्दाखेरि यो कुराहरू पत्ता लगायौँ। सी नम्बर अर्को हेरिन्छ के भन्दाखेरि fixed transaction cost associated in securities transaction. भनेपछि हामीले उताको मोडलमा जे कुराहरू भन्यौँ के के भन्यौँ त भनेर भन्दा उताको मोडलमा पनि एउटा होल्डिङ कस्ट सी भनेर भनेको थियौँ हो, क्यासको होल्डिङ कस्ट कति छ भन्ने कुरोहरू हेर्छौँ अरे, अपर्च्युनिटी कस्ट कति छ हेर्छौँ। अर्को तपाईँको चाहिँ हाम्रो fixed transaction cost associated with the security transaction भन्नुको मतलब सर्ट टर्म मार्केटेबल सेक्युरिटिजलाई क्यासमा ल्याउँदा अथवा क्यासलाई सर्ट टर्म मार्केटेबल सेक्युरिटिजमा कन्भर्ट गर्दा कतिको खर्च आउँछ त्यसलाई पनि हेरिन्छ अरे। त्यो हेरेर तपाईँको चाहिँ अप्पर लिमिट र लोवर लिमिट सेट गरिन्छ भने थर्ड वान is तपाईँको क्यास ब्यालेन्स कतिको फ्लक्चुएट हुन्छ। जस्तै अहिलेको ग्राफमा मैले यस्तो यस्तो ग्राफ बनाएँ भन्नुको मतलब there is a fluctuation in the cash balance, त्यो फ्लक्चुएसनको लेभल कति छ भन्ने कुरोहरू पनि हामीले हेर्छौँ भन्ने कुरो आयो। अब यहाँ हाम्रो यो मोडलमा के गरिन्छ त भनेर भन्दा नोट भनेर लेखौँ, नोट यो मोडलमा अप्पर लिमिट र लोवर लिमिट त्यस्तै तपाईँको चाहिँ रिटर्न पोइन्ट कसरी सेट हुन्छ भनेर भन्दा in this model upper limit H comma lower limit तपाईँको चाहिँ के हो भन्दा O and return point Z, ठिक छ, are set such that ST भनेको such that difference between upper limit and return point, that is तपाईँको चाहिँ हाम्रो अप्पर लिमिटलाई के भन्यो हामीले H minus Z is twice the difference between दुई गुणा हुनु पर्यो, is twice the difference between return point Z and तपाईँको चाहिँ हाम्रो के भनेर भन्दाखेरि लोवर लिमिट के त ओ। यसलाई मैले तपाईँको चाहिँ सामूहिक रूपमा भन्यो भने that is के भनेर भन्दाखेरि जेड माइनस ओ। अथवा म्याथमेटिकल्ली भन्यो भने नै हाम्रो के भन्नु पर्यो भनेर भन्दा that is upper लिमिटमा लोवर लिमिट घटाउँदा हाम्रो के हुनु पर्यो अरे भनेर भन्दाखेरि यो चाहिँ upper limit minus lower limit is two times अथवा ट्वाइस the के भनेर भन्दाखेरि सरी अप्पर लिमिट र रिटर्न पोइन्टको डिफरेन्स भने के हुनु पर्यो अरे भनेर भन्दा दुई गुणा हुनु पर्यो अरे के को भन्दा रिटर्न पोइन्ट र लोवर लिमिटको तपाईँको ग्यापको 2 गुणा हुनु पऱ्यो। यसरी हामीले काम गर्छौँ। अघिको ग्राफमा हेर्दाखेरि हामीले के भन्यौँ, लोवर लिमिट सबभन्दा तल छ, त्यसपछि रिटर्न पोइन्ट छ, त्यसपछि अप्पर लिमिट छ, ठिक छ। अभियसली कुनभन्दा कुन माथि छ भन्ने कुरो त तपाईँलाई थाहा भइसक्यो। लोवर लिमिटभन्दा माथि रिटर्न पोइन्ट छ, रिटर्न पोइन्टभन्दा माथि तपाईँ के अरे भनेर भन्दा अप्पर लिमिट छ अरे। कसरी तपाईँको क्यास ब्यालेन्स सेट गर्ने त अथवा लोवर लिमिट, अप्पर लिमिट र रिटर्न पोइन्ट कसरी सेट गर्ने त भनेर भन्दा यो ग्याप अप्पर लिमिट र रिटर्न पोइन्टको gap is two times the gap of के भन्दा रिटर्न पोइन्ट र लोवर लिमिट। रिटर्न पोइन्ट र लोवर लिमिटको जति ग्याप छ त्यसको डबल ग्याप के को हुनु पर्यो भन्दाखेरि अप्पर लिमिट र रिटर्न पोइन्टको बिचको ग्याप हुनु पर्यो अरे। भनेपछि यसलाई सल्भ गर्दै जाँदाखेरि can you solve it out, or UL minus RP is equal to 2 times RP minus तपाईँको LL। भनेपछि if I want to calculate the return point अथवा if I want to calculate the upper limit, upper limit भयो भने नि कसरी क्यालकुलेट गर्न सकियो भन्नुहोस् त। यो 2 टाइम्स LL भयो है भने यो यता जाँदा कति भयो, 3 RP minus 2 LL। भनेपछि यो रिलेसन तपाईँलाई कहिलेकाहीँ यो मोडलबाट क्वेसन आयो भने चाहियो कि हामीलाई के थाहा हुनु पर्यो भनेर भन्दाखेरि यसको ग्याप चाहिँ के हुनु पर्यो अरे भन्दाखेरि यसको ग्यापलाई 2 गुणाले मल्टिप्लाई गर्दा यो ग्याप आउनु पर्यो भन्ने बित्तिकै बुझ्नुहुन्न र बुझिन्छ। भनेपछि रिटर्न पोइन्ट र लोवर लिमिटको ग्याप जति छ त्यसको डबल ग्याप कसको हुनु पर्यो भनेर भन्दा अप्पर लिमिट र रिटर्न पोइन्टको बिचमा। भनेपछि यसलाई सल्भ गर्दाखेरि यो आयो, upper limit is 3 times the return point minus 2 times the lower limit. एउटा उहाँ हामीले म्याथमा पढ्दाखेरि when mode is ill defined त्यतिखेर के भन्थ्यौँ भन्दाखेरि फर्मुला युज गरिन्थ्यो 3 मिडियन माइनस 2 मिन भनेर भन्थ्यौँ। यस्तै फर्मुला जस्तो लिङ्क गर्नुहोस् न तपाईँले, ठिक छ। 3 टाइम्स the तपाईँको चाहिँ हाम्रो के भन्दा return point minus 2 times the तपाईँको के भन्नु पर्यो भन्दाखेरि लोवर लिमिट। अब यसरी नै काम गर्ने सिलसिलामा हामीलाई के थाहा भयो त भन्दाखेरि अप्पर लिमिट, रिटर्न पोइन्ट र लोवर लिमिटको बिचको तपाईँको रिलेसन कस्तो हो अथवा तपाईँको सम्बन्ध कस्तो छ भन्ने कुरो आयो। र रिटर्न पोइन्ट भने कति हुन्छ सर भन्ने कुरो आयो। Where return point is equal to हामीले स्ट्याटिस्टिकल्ली अथवा तपाईँको चाहिँ म्याथमेटिकल्ली यो भने कति हुन्छ त भन्दा this is equal to lower limit plus, यो फर्मुला तपाईँले सम्झिनु पर्ने हुन्छ, 3 times B into sigma square whole is divided by तपाईँको कति हुन्छ भनेर भन्दा 4 टाइम्स I को पावर कति हुने भयो भनेर भन्दा 1/3, ठिक छ। This is saying lower limit भन्दा बढी छ मलाई थाहा छ, तर कति बढी भन्दाखेरि यति बढी भन्ने कुरोहरू भयो। अथवा यसकै अर्को तपाईँको चाहिँ फर्मुलाको स्वरूप के हो भन्दा or I can say lower limit plus 1 is divided by 3 times spread, where spread भनेको कति हुन्छ, spread is equal to 3 times 3b sigma square is divided by 4i whole को पावर 1/3 हुन्छ। कसरी हुन्छ सर र यो स्प्रेडको मिनिङ के हो भन्ने कुरो पनि तपाईँले बुझ्नु पर्यो, ठिक छ। यसको लजिक के हो, what is the logic behind तपाईँको के भनेर भन्दाखेरि स्प्रेड भनेको 3 गुणा हुन्छ अरे। अब यो 3 गुणा हुने बित्तिकै यो 3 हाल्ने बित्तिकै 3 र 3 काटियो रह्यो के भन्दा यही भ्यालु रहन्न र रहन्छ। वेयर यसको प्रुफ मैले दिन खोजेँ, लजिक अफ स्प्रेड। खास गरी स्प्रेडको मिनिङ के हो भनेर भन्दाखेरि स्प्रेड is the तपाईँको चाहिँ difference between, spread is difference between UL upper limit and lower limit, यो दुईटाको ग्यापलाई हामीले के भन्छौँ भनेर भन्दाखेरि this is तपाईँको चाहिँ हाम्रो वाट भनेर भन्दाखेरि यही नै हो स्प्रेड भनेको। अब यसलाई मैले क्यालकुलेट गर्न चाहेँ भने स्प्रेड बराबर कति हुने भयो? Spread is equal to UL minus LL हो। अप्पर लिमिटमा के घटाउनु पर्यो? मैले लोवर लिमिट घटाउनु पर्यो। अब यहाँ काम गर्ने सिलसिलामा हामीलाई के थाहा छ भनेर भन्दाखेरि we know upper limit र लोवर लिमिट त तपाईँको चाहिँ दिएकै भयो। यो अप्पर लिमिट भनेको फेरि मैले अघि भनिसकेँ कसरी सेट हुन्छ अरे अप्पर लिमिट भनेको 3 टाइम्स अफ के भन्ने थियो return point minus 2 times of lower limit भनेर भन्ने थियो, माइनस एलएल त छँदैछ, भने कति भयो? This is तपाईँको 3 times return point minus 3 times lower limit, यही हो। र अघि भर्खरै मैले तपाईँको चाहिँ रिटर्न पोइन्टको फर्मुला भनिसकेँ। रिटर्न पोइन्टको फर्मुला के हो रे? रिटर्न पोइन्टको फर्मुला हाम्रो के हो भनेर भन्दाखेरि 3 टाइम्स आरपीको formula LL plus 3 times B sigma square is divide by 4 आईको होलको power 1/3 हो भन्ने कुरो आयो। ठिक छ, माइनस 3 एलएल। यसलाई खोल्नुहोस् त के हुन्छ, के पाउनुहुन्छ? 3 एलएल 3 एलएल काटियो, रह्यो के? 3 times 3 B sigma square is divided by 4 I होलको power 1/3 नै रहेन र। यही त हो मैले तपाईँको चाहिँ भनेको स्प्रेडको फर्मुला। ठिक छ, यो त भयो। अब यो कसरी आयो के आयो भन्ने कुरोहरू त्यो आफ्नो ठाउँमा छ, जुन होला मलाई पनि थाहा छैन त्यो फर्मुलाको लजिक बिहाइन्ड this formula अथवा के गरेर डिराइभ गर्यो भन्ने कुरोहरू त्यो आफ्नो ठाउँमा छ। खेर हामीले यहाँ बुझ्नुपर्ने कुरा के छ भनेर भन्दाखेरि यो बी भने के हो, आई भने के हो, सिग्मा के को बारेमा कुरा गरिरहेछ भन्ने कुरो तपाईँको थाहा हुनु पर्यो। लोवर लिमिट त मैले भनिहालेँ, ती कुराहरू थाहा भयो। एलएल प्लस हाम्रो यति गर्ने भन्ने कुरोहरू आयो। अब यहाँ कहिलेकाहीँ स्प्रेड दियो भने के गर्नु पर्यो? स्प्रेड भनेको के हो भन्दा अप्पर लिमिट र लोवर लिमिटको ग्याप हो अरे। स्प्रेड दियो भने लोवर लिमिटमा स्प्रेडको एक तिहाई गऱ्यो भने नि तपाईँ के आउँछ भनेर भन्दाखेरि that's lower लिमिटमा प्लस तपाईँको स्प्रेडको एक तिहाई जोड्यो भने नै हाम्रो के आउने भयो भनेर भन्दाखेरि that is तपाईँको चाहिँ हाम्रो रिटर्न पोइन्ट भन्ने कुरोहरू थाहा हुने भयो। ठिक छ, अब हामीलाई यहाँ चाहिने कुरा भनेको बी भने के हो भन्ने कुरो आयो। Where B is equal to B भने के हो भन्दा this is the transaction cost per transaction, transaction cost per transaction, that is B. Sigma square भने के हो भन्दाखेरि variance of fluctuation of daily cash balance, डेलीको spelling मिलाउँ, डेली क्यास ब्यालेन्स भनेपछि क्यास ब्यालेन्स कहिले अप होला कहिले डाउन होला, हामीले के गर्नु पर्यो भन्दाखेरि त्यो क्यास ब्यालेन्सहरूको भेरिएन्स क्यालकुलेट गर्नु पर्यो। भेरिएन्स क्यालकुलेट गर्नु तपाईँलाई आउँछ। नेक्स्ट is तपाईँको चाहिँ आई भने के हो? This is तपाईँको daily interest rate, daily interest rate हो एक्सप्रेस्ड इन डेसिमल। डेसिमलमा एक्सप्रेस गर्नु भन्नु मतलब for example if interest rate is 5% per annum, 5% per annum हो भने then आईको भ्यालु कति हुने भयो? डेसिमलमा एक्सप्रेस गर्ने भनेपछि एक वर्षको 5% भनेको दिनको कति भन्ने कुरोहरू क्यालकुलेट गर्नु पर्यो भने नै हामीले के गर्नु पर्यो? 0.05 डेसिमलमा एक्सप्रेस गर्नु अरे, यति प्रतिशत हो एक वर्षको भनेपछि एक दिनको कति डिभाइडेड बाई 365, यसरी तपाईँको आईको भ्यालु क्यालकुलेट गर्नु पर्यो। ठिक छ, भनेपछि यो फर्मुला हामीले युज गर्ने तरिका चाहिँ हामीलाई के गर्नु पर्यो भन्दाखेरि चाहियो।
विथ this तपाईँको कन्सेप्चुअल इलाबोरेसन, अब आउँ के त भनेर भन्दाखेरि let us try to solve out some questions. यो सेकेन्ड मोडलको खासै क्वेसन्सहरू मैले त्यहाँ देखिनँ। मैले छुट्टै के गरेको छु भन्दा एक्स्ट्रा क्वेसन भनेर तपाईँहरूलाई पठाउँला। यो क्वेसन एउटा लिएँ मैले, I send it, अथवा तपाईँले लेख्न पनि सक्नुहुन्छ। के भनेको छ भनेर भन्दाखेरि A Limited needs the cash to the extent of के भन्यो भनेर भन्दाखेरि ए लिमिटेडलाई तपाईँको चाहिँ क्यास चाहिन्छ अरे कति भनेर भन्दाखेरि 2.5 करोड। भनेपछि you can write annual requirement कति छ भनेर भन्दाखेरि, अथवा ठाउँ छोड्नुहोस् न, यति क्वेसनको लागि ठाउँ छोड्नुहोस्, यो मैले पठाइदिउँला, त्यो सार्नु होला, ठिक छ। यहाँ हामीलाई एनुअल क्यास रिक्वायरमेन्ट कति छ भनेर भन्दाखेरि एनुअल क्यास रिक्वायरमेन्ट होइन, 6 महिनाको क्यास रिक्वायरमेन्ट दियो कति छ भनेर भन्दाखेरि 2.5 करोड तपाईँको चाहिँ नेक्स्ट 6 महिनाको तपाईँ के हो भनेर भन्दाखेरि रिक्वायरमेन्ट हो भन्ने कुरो आयो। For meeting its transaction need, उसको ट्रान्जेक्सनलाई सेटिस्फाई गर्नको लागि अथवा वर्षभरिमा हुने खर्चहरूलाई परिपूर्ति गर्नको लागि कति पैसा चाहिन्छ अरे 6 महिनाको लागि भन्दाखेरि 2.5 करोड चाहिन्छ भन्ने कुरो आयो। The company has funds in the form of marketable securities enough to meet its need भनेर भन्यो। भन्नुको मतलब के भनेर भन्दाखेरि उसँग चाहिँ सर्ट टर्म मार्केटेबल सेक्युरिटिजमा लगानी छ अरे, चाहिएको बखतमा उसले के गर्छ अरे भनेर भन्दाखेरि त्यसलाई क्यासमा कन्भर्ट गर्छ, जब जब चाहिन्छ तब तब क्यासमा कन्भर्ट गर्छ भन्ने कुरो आयो। The marketable securities earn interest at the rate of 10%, 10%को ब्याज दर हो अरे, र converting it into cash involves 12,000 per transaction भन्ने कुरोहरू भयो। यो के हो 12,000 पर ट्रान्जेक्सन भनेको? ट्रान्जेक्सन कस्ट पर ट्रान्जेक्सन उता हामीले लिङ्क गऱ्यौँ भने इन्भेन्ट्रीलाई लिङ्क गऱ्यौँ भने के हो भन्दाखेरि this is ordering cost per order भने जस्तै this is transaction cost per transaction. इन्भेन्ट्रीको ओसँग लिङ्क गर्नु पर्यो। यहाँ चाहिँ क्यास म्यानेजमेन्टमा हामीले के भनेको थियौँ, यसलाई टी भनेर भनेको थियौँ, ठिक छ। र यहाँ यो 10% के को लागि युज हुनेवाला छ भन्नुहोस्? 10% भनेको के हो भन्दा this is the तपाईँको होल्डिङ कस्ट हो कि होइन? हामीले क्यारिङ कस्टलाई के भनेको थियौँ भनेर भन्दाखेरि मैले सर्ट टर्म मार्केटेबल सेक्युरिटिजमा लगानी नगरिकन क्यासको रूपमा पैसा होल्ड गर्दाखेरि कति फर्को गरेँ, कति मलाई तपाईँको घाटा भइरहेको छ अथवा कति अपर्च्युनिटी कस्ट लस भइरहेको छ, त्यो हाम्रो this is use for calculation of C, carrying cost सीको क्यालकुलेसनको लागि युज हुन्छ। Calculate the optimal conversion size assuming that 2.5 crore is required evenly over the period of 6 months. अब यो evenly over the period of 6 month भन्ने एजम्पसन नहुने हो भने हामीले के युज गर्न सक्दैनौँ भन्दाखेरि त्यो इकोनोमिक अर्डर क्वान्टिटी मोडल भन्ने युज गर्न सक्दै सकिन्न भन्ने कुरो आयो। भनेपछि यसलाई सल्भ आउट गर्नु पर्यो। र मैले तपाईँलाई सोधेँ यतिखेर तपाईँको चाहिँ एक्स्ट्रा पनि केही क्वेसन सोधौँला, ठिक छ। यो क्वेसनलाई लेख्ने ठाउँ तपाईँले छोड्नुहुन्छ। यहाँ मैले के सोधेँ भनेर भन्दा अप्टिमम क्यास कन्भर्जन साइज भन्ने बित्तिकै के बुझ्नुभयो भन्दाखेरि कुन मोडलको बारेमा यसले क्वेसन सोधिरहेको छ मलाई भनेर भन्दाखेरि इकोनोमिक अर्डर क्वान्टिटी मोडलको बारेमा क्वेसन सोधेको हो भन्ने कुरो आयो। भनेपछि यहाँ भन्नुहोस् त एनुअल डिमान्ड कति छ? एनुअल डिमान्ड, हजुर एनुअल डिमान्ड हो त्यो। This is तपाईँको 6 महिनाको रिक्वायरमेन्ट हो भन्ने कुरो आयो। भनेपछि एनुअल डिमान्ड ए निकाल्न मन लाग्यो भने मैले के गर्नु पर्ला भनेर भन्दाखेरि 2.5 करोड इन्टु 2 भने 5 करोडको एनुअल रिक्वायरमेन्ट होला, ठिक छ। अब कुरा आयो के त भनेर भन्दाखेरि यहाँ मैले के गर्नु पर्यो भनेर भन्दा क्यास मलाई चाहियो, त्यही फर्मुला त त्यही हो, root under 2 AO whole is divide by C भने जस्तै root under 2 AT whole is divide by C चाहियो मलाई। भनेपछि यहाँ तपाईँको चाहिँ त्यो फर्मुलामा 2 AO Whole is divide by C भनेपछि 2AT whole is divide by सीमा मलाई के के चाहियो भन्दा एउटा टी पनि चाहियो हो। ट्रान्जेक्सन कस्ट पर ट्रान्जेक्सन कति दिएको छ पर ट्रान्जेक्सन? उहाँ अर्डरिङ कस्ट पर अर्डर भनेर भन्थ्यो हो, शब्द त त्यस्तै त्यस्तै छ नि। यहाँ कति छ भन्दा टी बराबर कति दियो भन्दाखेरि 12,000, ठिक छ। नेक्स्ट वान क्यारिङ कस्ट। उता क्यारिङ कस्ट क्यालकुलेट गर्ने बेलामा के कसरी क्यालकुलेट गरिन्थ्यो भन्दाखेरि carrying cost per unit of inventory per annum भनिन्थ्यो। यहाँ के भन्नु पर्यो? क्यारिङ कस्ट पर रुपी भने पर युनिट भने जस्तै पर रुपी पर एनम भने एक रुपियाँलाई मैले होल्ड गर्नु पर्यो एक वर्षभरिमा भन्यो भने तपाईँलाई कति रुपियाँ खर्च लाग्छ भन्ने कुरो आयो। एक रुपियाँलाई होल्ड गर्नु पर्यो भन्नुको मतलब एक रुपियाँ तपाईँले इन्भेस्टमेन्ट नगरिकन यत्तिकै राख्नुभयो, क्यासैको रूपमा राख्नुभयो भने तपाईँलाई घाटा कति छ भन्दाखेरि एक रुपियाँ इन्टु 10% ब्याज दर पाइन्थ्यो नि त उता त सर्ट टर्म मार्केटेबल सेक्युरिटीमा लगानी गरेको, त्यो त मैले फर्को गर्ने भएँ भने कति घाटा भयो एक वर्षको? 0.1। यसलाई नै हामीले अपर्च्युनिटी कस्ट अथवा होल्डिङ कस्ट भनेर भन्छौँ। देयरफोर अप्टिमल क्यास ब्यालेन्स कति हुने भयो? Therefore optimal conversion size, conversion साइजलाई अब हामीले मानौँ एस भने अरे, भने कति भयो? रुट अन्डर 2AO भनेपछि 2AT whole is divide by C, 2 times annual demand 5 crore into T भने 12,000 whole is divided by C भने कति भयो? 0.1।
34,64,101.
कहाँ 34 लाख आउला र? अनि स्क्वायर रुट गरेर भन्नुभएको
3464
3464,
101.
ठिक छ, ठिकै छ, ठिक छ। यति भयो तपाईँको चाहिँ क्यास कन्भर्जन साइज। भन्नुको मतलब के हो? यसले भनेको के हो भन्दा it is telling me, यसले मलाई के भनिरहेको छ भनेर भन्दाखेरि एकचोटिमा तपाईँले के गर्नु पर्यो अरे भन्दा तपाईँसँग त पैसा त छ, सर्ट टर्म मार्केटेबल सेक्युरिटिजको रूपमा तपाईँको चाहिँ 2.5 करोड छ, यसलाई बेच्ने बेलामा कति पटक बेच्नु पर्यो त भनेर भन्दाखेरि पटक आफै निस्किन्छ। एकचोटिमा बेच्दाखेरि तपाईँले कति रियलाइज गरेको हुनु पर्यो भनेर भन्दाखेरि 3,46,000, सरी 34,64,101 रुपियाँ 60 पैसा बराबरको तपाईँ के हुनु पर्यो भन्दाखेरि एमाउन्ट बेचेको हुनु पर्यो सर्ट टर्म मार्केटेबल सेक्युरिटिजमा। मैले एक्स्ट्रामा सोधेँ calculate the number of transaction.
तपाईँले त 5 करोडको ठाउँमा 5 लाख।
हजुर ठिक छ, त्यही भएर मैले कसरी 3 लाख हुन्छ भनेर भने होला। भनेपछि कतिवटा जिरो चाहियो? 7वटा जिरो, 5वटा पहिले छ होला, दुईवटा थपौँ ल, ठिक छ। त्यहाँ अटेन होला नि त, त्यही भएर आएन, नत्र भने नि यति भ्यालु आउँछ भन्ने कुरो आयो। ठिक छ, खेर तपाईँको एन्सर आफ्नो ठाउँमा छ, यति एन्सर आयो। अब मैले सोधेँ एक्स्ट्रामा calculate average cash balance, average cash balance, average cash balance मेरो कति हुन्छ भन्ने कुरो आयो। भन्दाखेरि हामीले उता के भन्थ्यौँ, अन एन एभरेज इन्भेन्ट्री कति होल्ड हुन्छ भनेर भन्दाखेरि जति एट अ टाइम किनिन्छ त्यसको आधी भनेर भन्थ्यौँ भन्यो भने यहाँ पनि त एभरेज क्यास ब्यालेन्स भने के हो भन्दाखेरि अन एन एभरेज एकचोटि मैले सर्ट टर्म मार्केटेबल सेक्युरिटीलाई बेच्दाखेरि कति बराबरको बेच्छु अरे, 34 लाखको बेच्छु भन्यो भने अन एन एभरेज मेरो क्यास ब्यालेन्स कति हुने भयो, Average cash balance is equal to S by 2 भन्नु पर्यो। 34,64,101 रुपियाँ 60 पैसा भागा 2 भने कति भयो? 17,32,000।
32,050।
ल, यति मेरो एभरेज क्यास ब्यालेन्स भयो। अर्को एक्स्ट्रा सोधे, Calculate the number of conversion of short term marketable securities into cash. Calculate the number of conversion of short term marketable securities into cash during 6 months. हाम्रो अवधि त 6 महिना हो। 6 महिनाको अवधिमा तपाईँले सर्ट टर्म मार्केटेबल सेक्युरिटिजलाई क्यासमा कतिचोटि कन्भर्ट गर्नुहुन्छ ल भन्नुहोस्, कसरी निकाल्नु? सबै लिङ्केज गरेरै हो पाउने भन्ने कुरो। कतिचोटि कन्भर्ट गर्नुहुन्छ? मलाई 6 महिनाको रिक्वायरमेन्ट दिएकै छ 2.5 करोड, एकचोटिमा कन्भर्ट गर्दाखेरि कतिको कन्भर्ट हुन्छ भनेर भनेको छ भनेर भन्दाखेरि 34,64,101 रुपियाँ भनेपछि कति टाइम्स हुने भयो? Number of times is equal to formula के थियो उता? ए बाई क्यू। तर ए भनेको एनुअल रिक्वायरमेन्ट हो। मैले त यहाँ के भनेको छु भनेर भन्दा 6 महिनामा कतिचोटि कन्भर्ट हुन्छ भनेपछि cash requirement of 6 month, 6 महिनाको क्यास रिक्वायरमेन्ट कति हो त्यसलाई केले डिभाइड गर्नु पर्यो भनेर भन्दाखेरि this is divided by optimal conversion size. ठिक छ, भनेको कति आयो? ल 6 महिनाको रिक्वायरमेन्ट is 2.5 crore 250 lakh is divided by एकचोटिमा convert गरिन्छ कति भन्दा 34,64,101.6।
7
कति टाइम्स?
7
7.2
1 6 2 2 4।
22 times approx. Extra मैले सोधेँ त्यस्तै। Length, duration of days for which one conversion अथवा duration of day between two conversions भनेर भनौँ न, between two conversions, two conversion of ST short term marketable security into cash. ल भनौँ दुईटा कन्भर्जनको बिचमा कति ग्याप छ भनेर सोध्यो, कति हुन्छ होला? लजिक लाउनुहोस् त, कसरी गर्ने? उता कसरी गर्नुहुन्थ्यो, यहाँ कसरी गर्नुहुन्छ? दुईटा कन्भर्जनको बिचमा कति दिन तपाईँको चाहिँ हाम्रो ग्याप हुने भयो भन्ने कुरो आयो। उहाँ हामीले के भन्थ्यौँ? एकचोटि अर्डर गर्दा कति अर्डर गरिन्छ भन्ने कुरोहरू भयो।
यहाँ हामीले के भन्नु पर्यो त भनेर भन्दाखेरि 7.22 टाइम्सले तपाईँ कति महिना पुग्दो रहेछ? 6 महिना पुग्दो रहेछ हो भने तपाईँको चाहिँ एकचोटि कन्भर्ट गर्दाखेरि कति दिनमा पुग्ने, कति दिनसम्मलाई पुग्ने भयो? You are asked with that thing. भनेपछि मैले के गर्नु पर्ला भन्दाखेरि यदि मैले यसलाई लिने हो भने यो त 6 महिनाको अवधि हो। 6 महिनाको अवधि हो भने माथि पनि त मैले न्युमेरेटरमा के लिनु पर्यो भन्दाखेरि 6 मन्थको अवधि लिनु पर्ला। भनेपछि ड्युरेसन बराबर number of days in 6 months whole is divided by अघि क्यालकुलेट गरेको 7.22 गर्नु पर्ला। भने कति आयो? 30 इन्टु 6 भने 120 दिन is divide by 7.22 भने कति भयो?
24.93.
24.93 days भन्ने कुरा बुझ्नुहुन्छ। 24 दिनमा हामीले के गर्नुपर्दो रहेछ भनेर भन्दा 24 दिनमा तपाईँको चाहिँ सर्ट टर्म मार्केटेबल सेक्युरिटिजलाई क्यासमा कन्भर्ट गर्नु पर्दो रहेछ। कसरी आयो सर यो भनेर भन्दाखेरि this is simply unitary method भनेर भने मैले। के त भनेर भन्दाखेरि यहाँ गरेको के हो भनेर भन्दा सिम्पली we are calculating के त भनेर भन्दा उता जसरी क्यालकुलेट गरेको थियौँ त्यही त हो हाम्रो यहाँ पनि। के भन्नु पर्यो भन्नुहोस् त यहाँ भन्दाखेरि मसँग चाहिँ मलाई क्यालकुलेट गर्नुपर्ने के हो भनेर भन्दा ड्युरेसन हो। 7.22 चोटि कन्भर्ट गर्दा हाम्रो के हुने भयो भनेर भन्दाखेरि कति दिनलाई पुग्ने भयो? Number of days भनेर भने 7.22 चोटि कन्भर्ट गर्दाखेरि 180 दिन पुग्छ भने एकचोटि कन्भर्ट गरेकोले कति दिनलाई पुग्ने भयो? 180 is divided by 7.22 भन्नु परेन र भने कति हो भन्दा 24.93 दिनलाई पुग्छ भन्ने कुरो भयो। 24.93 दिनमा तपाईँ कति सखाप हुन्छ भनेर भन्दाखेरि मेरो सखाप हुन्छ यति पैसा 34,64,101 रुपियाँ 60 पैसा तपाईँको सकिन्छ। त्यसपछि फेरि तपाईँको पैसा चाहियो भनेपछि त्यति नै कन्भर्ट गर्छु भनेपछि त्यही अनुरूपमा जान्छ। अर्को एक्स्ट्रा सोधेँ मैले, calculate total cost, calculate total cost of holding cash and total transaction cost as well during the period of 6 months. 6 महिनाको अवधिमा तपाईँको चाहिँ क्यास होल्डिङ कस्ट कति हो ओभरअल रूपमा र तपाईँको टोटल ट्रान्जेक्सन कस्ट कति हुन्छ त्यो पनि पत्ता लगाउनुहोस् भनेर भने मैले। भन्नुहोस् त क्यास होल्डिङ कस्ट कति हुने भयो? क्यास होल्डिङ कस्टको फर्मुला के थियो? उताको क्यारिङ कस्टको फर्मुलालाई लिङ्क गर्नु पर्यो। अन एन एभरेज तपाईँको चाहिँ कतिको लट साइज छ त्यसको आधी जस्तो मैले होल्ड गर्छु, S/2 hold गर्छु र एउटालाई क्यारी गर्नलाई कति रुपियाँ लाग्छ इन्टु सीले मैले के गर्नु पर्यो भन्दाखेरि मल्टिप्लाई गर्नुपर्ने भयो। ठिक छ। तर 6 महिनाको लागि निकाल्नुहोस् भनेर भन्यो भने यो त एक वर्षको आयो। किन भन्दाखेरि सी भनेको के थियो भनेर भन्दा here we have calculated C for per annum बेसिसमा calculate गरे हौँ भनेपछि यो जे जति आउँछ त्यसलाई फेरि डिभाइड बाई 2 त गर्नै पर्नेछ। फर्मुलाको होइन कि तपाईँको चाहिँ के हो भनेर भन्दाखेरि 6 महिनाको कति भन्यो भने यो गर्नु पर्यो। भन्नुहोस् त अन एन एभरेज कति होल्ड गर्छौँ भनेर भन्दाखेरि के निकाल्यौँ? 17 लाख, अहिले कति आएको थियो भन्नुहोस् त? 34,64,101 रुपियाँ 60 पैसा is divide by 2 into carrying cost कति भयो? एक वर्षको क्यारिङ कस्ट 0.10 प्रतिशतको हिसाबले 0.1 आएको हो। ए यो त तपाईँको चाहिँ एक वर्षको भयो। यो क्यालकुलेट गर्नु भने this is the cash holding cost for the period of 1 year. 6 महिनाको कति भन्दा फेरि डिभाइड बाई 2 गर्दा कति निकाल्नु पर्ला भन्नुहोस् त?
602.5.
86,602.5। त्यस्तै टोटल ट्रान्जेक्सन कस्ट कति हुने भयो 6 महिनाको? Cash holding cost of 6 month, total transaction cost of 6 month मैले क्यालकुलेट गर्न चाहेँ। भन्नुहोस् त के हुनु पर्यो भन्दा कतिचोटि कारोबार हुन्छ भन्ने कुरोहरू चाहियो। पहिला 6 महिनाको रिक्वायरमेन्ट कति हो भन्ने कुरोहरू भयो। 6 महिनाको रिक्वायरमेन्ट is तपाईँको चाहिँ हाम्रो 2 करोड 50 लाख अथवा 250 लाख, यो 6 महिनाको हाम्रो रिक्वायरमेन्ट हो। 6 महिनाको रिक्वायरमेन्ट हो भन्यो भने एकचोटिमा हामीले कति कन्भर्ट गर्ने भनेका छौँ भन्दाखेरि 34,64,101 रुपियाँ 60 पैसा कन्भर्ट गर्ने भनेको छौँ। This is the number of times जुन हामीले 7 पोइन्ट समथिङ निकालेको थियौँ, यो यतिचोटि कन्भर्ट हुन्छ 6 महिनामा भन्ने कुरो आयो। एकचोटि कन्भर्ट हुनुलाई कति रुपियाँ लाग्छ अरे? 12,000 रुपियाँ लाग्छ भनेर भन्यो। सबै कुरा ठिक गरेको भए यो जति आयो त्यति नै आउनुपर्छ भनेर भनेको थिएँ, आयो कि आएन हेर्नुहोस्। किन भन्दा हामीले त यो त इकोनोमिक अर्डर क्वान्टिटी क्यालकुलेट गरिरहेछौँ, भनेपछि यति नै आयो। राउन्डिङ अफलाई छोडेर तपाईँको चाहिँ यति नै आउनु पर्ने हुन्छ, यो र यो बराबर हुनै पर्छ। ठिक छ, मैले केही एक्स्ट्रा यही क्वेसनमा के गरिदिएको थिएँ भनेर भन्दा थपेँ है। आउनुहोस्, यो त भयो तपाईँ के भनेर भन्दा फर्स्ट मोडल, पहिलो मोडलले दिएको कुराहरू भयो यति कुरा। नेक्स्ट वान, नेक्स्टमा के भनेछ भन्दा calculate the upper control limit and low return point for the cash balances assuming that the cash flows are random. अहिले क्वेसन र अहिले क्वेसन फरक भयो। अहिले क्यास फ्लो चाहिँ तपाईँ के थियो भनेर भन्दाखेरि एउटै हुन्छ हो कि अहिलेको त एजुम्सन नै त्यही हो कि तपाईँको त्यहाँ भेरिएन्सै हुँदैन, जिरो हुन्छ होला त्यहाँ भेरिएन्स। किन भन्दाखेरि क्यास ब्यालेन्स सदाबहार रूपमा तपाईँको के हुने भयो भन्दाखेरि कन्सट्यान्टै हुन्छ भनेर मान्यो। भनेपछि क्यास फ्लो ऱ्यान्डम हुन्छ अरे with the standard deviation 6,000 भनेर भन्यो र company wants to maintain the minimum cash balance of 50,000 भनेर भन्यो। एज्युम 360 दिन हुन्छ अरे एक वर्षमा भनेर भन्यो भने अप्पर लिमिट त्यस्तै रिटर्न पोइन्ट क्यालकुलेट गर्नु सर। ल गर्नुहोस् त, अहिलेको फर्मुलाहरू युज गरेर। ठिक छ, यो मिनिमम क्यास ब्यालेन्स भन्नाले के बुझ्नुभयो? यो के होला? सबभन्दा कम क्यास ब्यालेन्स कति हुनुपर्छ अरे भन्दाखेरि 50,000 हुनुपर्छ अरे। भनेपछि this is upper limit होला कि रिटर्न पोइन्ट होला कि लोवर लिमिट होला? यो लोवर लिमिट तपाईँलाई दिएको छ कति भनेर भन्दाखेरि 50,000 भनेर दियो। भनेपछि दिएको कुराहरू तपाईँको राख्दै जाउँ है त। के दिएको छ भनेर भन्दाखेरि गिभन लोवर लिमिट कति दियो भन्दाखेरि 360 दिन दियो। अब यहाँ तपाईँलाई के सोध्यो भनेर भन्दाखेरि लोवर लिमिट दिइसके पश्चात स्ट्यान्डर्ड डेभिएसन पनि दिएको छ। स्ट्यान्डर्ड डेभिएसन अफ तपाईँको के भनेर भन्दाखेरि क्यासको फ्लक्चुएसन कति दियो? Standard deviation of cash fluctuation, cash फ्लक्चुएसनको standard deviation कति दिएको छ मलाई भन्दा that is provided 6000 भनेर दियो। अब यो अवस्थामा तपाईँले के क्यालकुलेट गर्नु पर्यो त भनेर भन्दाखेरि अप्पर लिमिट र रिटर्न पोइन्ट पनि क्यालकुलेट गर्नु पर्यो। भन्नुहोस्, रिटर्न पोइन्टको फर्मुला मैले एउटा दिइसकेको छु। Return point is equal to lower limit plus के गर्ने अरे 3 टाइम्स के थियो formula, B into sigma square is divide by 4 I होलको power कति भन्ने थियो भनेर भन्दा 1/3 होला। यो चाहिँ याद गर्नुपर्ने भयो। लोवर लिमिट कति छ मेरो? लोवर लिमिट 360 होइन, लोवर लिमिट त 50,000 हो, दिन पो है 360। 50,000 रुपियाँ is the lower limit plus 3 times B भनेको के थियो? ट्रान्जेक्सन कस्ट पर ट्रान्जेक्सनलाई हामीले के भन्यौँ भनेर भन्दाखेरि that is मेरो बी। भन्नुहोस् त, ट्रान्जेक्सन कस्ट पर ट्रान्जेक्सन मलाई कति दिएको थियो? 12,000 हो। 12,000 is the transaction cost per transaction भन्ने कुरो भयो। सिग्मा स्क्वायर भनेको स्ट्यान्डर्ड डेभिएसन हो भने नि यो कति गर्नु पर्यो? 6,000को square is divide by 4 times interest. I calculate गर्ने बेलामा के गर्नुपर्छ अरे भनेर भन्दाखेरि ल भन्नुहोस् यहाँ आईको कति हो पर्सेन्टेज ब्याज दर भन्दाखेरि यहाँ हामीलाई दिएको छ सर्ट टर्म मार्केटेबल सेक्युरिटीमा कति पाइन्छ अरे 10% भनेपछि 10%को मैले ब्याज दर लिनु पर्यो 0.1 डिभाइडेड बाई यसलाई तपाईँको चाहिँ पर दिनमा निकाल्नु पर्यो र 360 दिन हुन्छ भन्ने एज्युम गर्नुहोस् भने चाहिँ के गर्नु पर्यो? डिभाइड बाई 360 हो। ल यसको होलको पावर 1/3 गर्नु पर्यो, जति आउँछ त्यो तपाईँको चाहिँ एन्सर हो भन्ने कुरो आयो। ठिक छ, अब यो आफ्नो ठाउँमा चाहिँ एन्सर कति आउँछ भनेर भन्दाखेरि यहाँ आउँदो रहेछ, directly I have written the answer 1,55,626 तपाईँको चाहिँ एन्सर हुने रहेछ, 1,55,626। ठिक छ, क्यालकुलेट गर्नु त सकिन्छ फर्मुलामा लगाएर। हजुर, यो त एउटा हाइपोथेटिकल इक्जाम्पल दिएको कारणले गर्दा त्यो भएको, अलिकति सानो सानो नम्बर दिएको भए के हुन्थ्यो भन्दाखेरि त्यो अनुसारले सक्नुहुन्थ्यो होला। इमा आउनु भन्नुको मतलब त्यहाँ अटेन अथवा त्यो क्यालकुलेटरले सो गर्न सकेन भन्ने कुरोहरू आयो। ठिक छ, अब क्वेसनले के सोध्यो भन्दाखेरि अप्पर लिमिट पनि क्यालकुलेट गर्नुहोस् अरे। अप्पर लिमिटको फर्मुला के थियो भन्नुहोस् त? जब मलाई रिटर्न पोइन्ट पनि थाहा छ, लोवर लिमिट पनि थाहा छ, त्यतिखेर अप्पर लिमिट निकाल्न सकिन्न र? सकिन्छ। 3 times return point minus 2 times के गर्नु पर्यो? Lower limit. Return point भनेको 3 टाइम्स 1,55,626 माइनस तपाईँको चाहिँ 2 टाइम्स लोवर लिमिट भनेको कति भयो? 2 इन्टु 50,000 गरौँ भनेको कति आयो?
3,50,000। 66,878।
3,00,878। ल यति चाहिँ मेरो के आयो भनेर भन्दा this is upper limit. यसरी हामीले के गर्नु पर्यो भनेर भन्दाखेरि काम गर्नु पर्यो। अरू खासै तपाईँले चाहिँ यताको के मिलर ओभर मोडल अथवा स्ट्याचोस्टिक हो के भन्ने मोडल चाहिँ हामीले खासै त्यसको हिसाबहरू पाउँदैनौँ, तर खेर यहाँ दिएका कुराहरूलाई हेर्न सक्नुहुन्छ। बुझिन्छ कुरो भनेपछि just application of the formula तपाईँले बुझ्नु पर्यो भने नि हिजोको मोडल त इओक्यू मोडल यदि इन्भेन्टरीमा बुझ्नुभयो भने त्यसलाई नै लिङ्केज गरेर पढ्ने हो। आउनुहोस् केही क्वेसन्सहरू हेरौँ, क्यास म्यानेजमेन्टको अरू थप क्वेसनहरू है।
खासै आज पढेको रिलेटेड क्वेसनहरू पुरानो पुरानो एटेम्पमा त छैन होला, नयाँ नयाँ एटेम्प आए जस्तो लाग्थ्यो मलाई। खै कता छ पख्नु है त। यो एटममा पनि क्वेसन आयो त जस्तो लागेको थियो।
सर, आज कति बजेसम्म मतलब हाम्रो क्लास भ्याउने बित्तिकै बन्द हुने?
होइन, ठिक छ, अहिलेको लेक्चरमा अहिले पछि हेरौँला तपाईँको के छ भन्ने कुरोहरू चाहिँ। There might be a question, I think June 2022मा पनि आएको हुनुपर्छ एउटा question. Okay, I check it out, एकचोटि हेरेर तपाईँको चाहिँ भनौँला।